कसैले हात उठाइदियो कि ठ्याक्कै जहाँ पनि बस नरोकिदिनुहोस्, किनभनेदेखि पछाडि आउने सवारी साधनलाई ठुलो जोखिम हुन जान्छ। पहिले पहिले दुर्घटना हुँदाखेरि एउटा दुईवटा गाडी मात्रै ठोकिन्थ्यो, अहिले त 6वटा 7वटा गाडी एकै ठाउँमा ठोक्ने अवस्था भएको छ। ट्राफिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो देशको लागि यो समाजको लागि असाध्यै धेरै ठुलो योगदान गर्नुभएको छ। जहाँ त्यति थोरै तलबमा त्यति धेरै ड्युटी गर्नु परेको छ। तपाईँले लगाउनु भएको बुट नै यति धेरै गरम हुँदो रहेछ कि मैले सुटिङमा लगाएर हेरेको थिएँ, त्यो सुटिङमा तपाईँहरूले लगाउनु भएको बुट मैले एक घन्टा लाउँदाखेरि पनि मेरो खुट्टा गल्यो। काठमाडौँमा यति धेरै सवारी साधनको भयावह स्थिति भइसकेको छ। बाटो फराकिलो गर्नलाई अलिकति जमिन अधिकरण गरौँ भने पनि सरकारसँग त्यो सामर्थ्य छैन। देशमा भएको चाहिँ एउटा ठुलो जनधनको क्षति, आन्दोलनमा जुन प्रहरी सङ्गठनले पनि ज्यादै ठुलो दुर्घटना बेहोर्नु पर्यो र धेरै ठाउँ खरानी भएको छ। अब खरानीबाट उठ्नु पर्यो, खरानीलाई फेरि प्रगतिको मल बनाएर अगाडि बढाउन हामीले सक्नु परेको छ। तपाईँ त्यो ट्राफिक जवानहरूको ब्लड प्रेसर कति हाई हुन्छ होला भनेर मलाई टेस्ट गर्न मन लागिरहेको छ। उहाँहरूको त्यो ट्राफिक भनेको कहिले पनि टेन्सन नलिकन बस्नै नपाउने जागिर भयो जस्तो लाग्छ मलाई। सबैजना टेन्सनमै व्यस्त हुनुहुन्छ र हामी ट्राफिक नियम उल्लङ्घन गर्ने संसारका सबैभन्दा धेरै मानिसहरूमा हामी पनि पर्थ्यौँ होला, तर अहिले चाहिँ बिस्तारै नियममा हामी बाध्यदै छौँ। हाम्रा अग्रजहरूले काठमाडौँ, विशेष गरिकन काठमाडौँ सहरको प्लानिङ गर्दाखेरि भोलिको दिनमा नेपाल पनि सम्पन्न बन्छ, सम्पन्न भइसकेपछि धेरै नेपालीले घर बनाउनुहुन्छ र सम्पन्नताको प्रतीक भनेको सवारी साधन पनि हो र नेपालीहरू पनि सम्पन्न बन्दै गइसकेपछि सवारी साधन पनि किन्छन् भनेर हामीले पहिले नै अलिकति प्लानिङ गरेर सडक बाटोघाटोलाई अलिकति प्राथमिकता दिएर यो प्लानिङ गरिदिएको भए आज यो स्थिति भोग्न पर्दैन थियो र भोलिका दिनमा पक्कै पनि नेपालीहरूले अझ बढी प्रगति गर्छौँ हामीले र प्रगतिको सबैभन्दा ठुलो प्रतीक नै सवारी साधन, सम्पन्नता, घर आदि हुन् र त्यसको लागि अब भोलिका दिनहरूमा हामीले खालि गाडीभित्र बस्ने मात्रै, गाडी चलाउने ठाउँ हामीले नपाउन सक्छौँ र घरको गारेजमा गाडी राख्यो अनि त्यसपछि गाडीमा बस्यो, त्यत्तिकै हो। भनिसकेपछि काठमाडौँमा यति धेरै सवारी साधनको भयावह स्थिति भइसकेको छ र अब सानो बाटो फराकिलो गर्नलाई अलिकति जमिन अधिकरण गरौँ भने पनि सरकारसँग त्यो सामर्थ्य छैन। उदाहरणको लागि नारायण गोपाल चोकमा 35वटा घरलाई अधिकरण गर्न सक्ने क्षमता सरकारको छैन र त्यो त्यत्तिकै बसिरहेको छ। रिङ रोडको विस्तार हुँदैछ तर त्यहाँनिर आइसकेपछि रिङ रोडको विस्तारै अड्किन्छ अरे भनेको मैले सुनेको छु। र हामीसँग पब्लिक सवारी साधन असाध्यै कमी छ। पब्लिक सवारी साधनको पनि हामीले पहिलेदेखि नै यो आँकडा गरेर प्लानिङ गर्न सकेनौँ। त्यस कारणले अब कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी गम्भीरताका साथ लाग्नु परिसकेको छ। अब सडकमा गुड्ने मात्रै होइनन्, सडकमा झुन्डेर हिँड्ने सवारी साधन पनि विकास भइसकेको छ। त्यतातिर पनि हामीले अहिलेदेखि नै सजग भएर सोच्नुपर्ने बेला भएको छ। र जति यहाँ ट्राफिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो देशको लागि यो समाजको लागि असाध्यै धेरै ठुलो योगदान गर्नुभएको छ। तपाईँहरूले त्यति थोरै तलबमा त्यति धेरै ड्युटी गर्नु परेको छ। यो बुट तपाईँले लगाउनु भएको बुट नै यति धेरै गरम हुँदो रहेछ कि मैले सुटिङमा लगाएर हेरेको थिएँ, त्यो सुटिङमा तपाईँहरूले लगाउनु भएको बुट मैले एक घन्टा लाउँदाखेरि पनि मेरो खुट्टा गल्यो। तपाईँहरूले 18-19 घन्टासम्म त्यो बुट लगाएर ड्युटी गर्नुहुन्छ र अहिले देशमा भएको चाहिँ एउटा ठुलो जनधनको क्षति, आन्दोलनमा जुन प्रहरी सङ्गठनले पनि ज्यादै ठुलो दुर्घटना बेहोर्नु पर्यो र धेरै ठाउँ खरानी भएको छ। अब खरानीबाट उठ्नु पर्यो, खरानीलाई फेरि प्रगतिको मल बनाएर अगाडि बढाउन हामीले सक्नु परेको छ। तपाईँहरूलाई यो ट्राफिक सप्ताहको विशेष विशेष गरेर धेरै धेरै धन्यवाद र सम्पूर्ण यातायात मजदुरहरूलाई पनि।
तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईहरूले जनताको सेवा यस्तो राम्रोसँग गरिरहनु भएको छ, तपाईहरूलाई पनि हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटै अन्तिममा म एउटै अनुरोध गर्न चाहन्छु, यातायात मजदुरहरूलाई कसैले हात उठाइदियो कि ठ्याक्कै जहाँ पनि बस नरोकिदिनुहोस्, किनभनेदेखि पछाडि आउने सवारी साधनलाई ठुलो जोखिम हुन जान्छ, धेरै ठुलो दुर्घटना हुन सक्छ। पहिले पहिले दुर्घटना हुँदाखेरि एउटा दुईटा गाडी मात्रै ठोकिन्थ्यो, अहिले त 6वटा 7वटा गाडी एकै ठाउँमा ठोक्ने अवस्था भएको छ। हात उठाउन साथ ठ्याक्कै सवारी साधन, भाडाका सवारी साधन नरोकिदिन हुन म हार्दिक अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका व्यक्तित्वहरू, जनप्रतिनिधिहरू र र्यालीमा समावेश हुनुभएका सम्पूर्ण विद्यार्थीदेखि लिएर स्कुल कलेजका परिवारहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम वार्षिक रूपमा जसरी अघि बढाइरहनु भएको छ, सप्ताहव्यापी कार्यक्रम, यो वर्ष पनि यो कार्यक्रम आयोजना गर्नुभयो। थुप्रै उतार चढाव भए पनि यो कार्यक्रमलाई महत्त्व दिएर निरन्तरता दिनुभयो, त्यसका लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ट्राफिक प्रहरी भन्ने बित्तिकै सबैजनालाई, अझ धेरैजनालाई चाहिँ सिट्टी सम्झिन्छौँ हामीले, अनि त्यसपछि चिट काट्ने कुरा सम्झिन्छौँ, लेन क्रस गर्ने बित्तिकै झ्याप्प समाइहालिदिन्छ है भन्ने खालको कुराहरू सम्झिन्छौँ। यो सँगसँगै हामीले आजको दिनमा ट्राफिक प्रहरीलाई सम्झिनुपर्ने, उहाँहरूकै कारणले गर्दाखेरि हामीले सडकमा सुरक्षित रूपमा अघि बढ्नका लागि उहाँहरू जुन हिसाबले खट्नुहुन्छ त्यो योगदानलाई पनि स्मरण गर्न पनि जरुरी छ। आज यसै मञ्चबाट ट्राफिक प्रहरीका सम्पूर्ण जवानहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले न गर्मी भन्नुहुन्छ, न जाडो भन्नुहुन्छ, न कुनै बन्द भन्नुहुन्छ, न कुनै चाडपर्व भन्नुहुन्छ, हरेक समयमा सबै कुरालाई थाती राखेर आफ्नो कर्तव्यमा अघि बढ्नुहुन्छ, त्यसप्रति नमन व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी हामी निकै नजिकमा रहेर नै काम गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले सवारी व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणलाई एकदमै संवेदनशील विषयका रूपमा लिएका छौँ। त्यसकारण पनि हामीले नेपाल प्रहरी र विशेष गरी ट्राफिक प्रहरीसँग पनि विभिन्न समन्वयकारी भूमिकाहरू गर्दै आइरहेका छौँ, जसमध्ये हामीले ट्राफिकसँग नै र सँगसँगै ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि महानगरपालिकामा नै अझ सल्लाहकार रूपका रूपमा पनि विज्ञहरू राखेर अघि बढ्नुपर्छ भनेर हामीले पूर्व ट्राफिक उपरीक्षक नै हुनुहुन्छ जगनमान श्रेष्ठ सर, यहीँ हुनुहुन्छ होला, उहाँलाई पनि हामीले सल्लाहकारका रूपमा राखेर उहाँहरूसँग निरन्तर रूपमा काम गरिरहेका छौँ। यसपटक हामीले केही सहकार्यहरू जुन स्मरणयोग्य र सँगसँगै महत्त्वपूर्ण सहकार्यहरू गरेका छौँ। पूर्वाधारमा सहकार्य गरेका छौँ, जनचेतना फैलाउने काममा पनि सहकार्य गरेका छौँ। पूर्वाधारकै कुरा गर्ने हो भने हामीले 37वटा विभिन्न ठाउँहरूमा पुस बटन क्रसिङलाई हामीले सुरु गरिसकेका छौँ र त्यसलाई पनि विशेष गरी अस्पताल र विद्यालय क्षेत्रहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ, किनभने विद्यार्थी र सँगसँगै अस्पतालमा आउनेहरूलाई पहिलो प्राथमिकतामा राखेर यो सेवा पनि सुरु गरेका छौँ। रोड म्यापिङका लागि हामीले सामग्री खरिद गर्नेदेखि लिएर ट्राफिक कर्नर हामीले ठाउँ ठाउँमा जडान गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यति मात्र नभएर ट्राफिक प्रहरीसँग नै समन्वय गरेर काठमाडौँका विभिन्न ठाउँमा ट्राफिक म्यानेजमेन्ट गर्नका लागि वान वे गर्ने कामहरू पनि अघि बढाएका छौँ। पल्युसन कन्ट्रोलका लागि हामीले गाडीमा कतिको पल्युसन कन्ट्रोल गरेको छ कि छैन भनेर पनि ट्राफिक प्रहरीसँग नै सहकार्य गरेर हामीले काम गरिरहेका छौँ। विभिन्न ठाउँमा ट्राफिक आइल्यान्डहरू बनाएका छौँ। यी सबै कार्यक्रम सँगसँगै मलाई आफूलाई पनि एकदमै महत्त्वपूर्ण लाग्ने काम भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम हो। यो किन पनि मलाई लाग्यो भने ट्राफिक प्रहरीप्रति मेरो हेर्ने दृष्टिकोण र ट्राफिक प्रहरीप्रतिको मेरो सम्मान, जब म आफू ट्राफिक भलिन्टियर भएर 2011मा फिल्डमै बसेर ट्राफिक भलिन्टियर बने, त्यो समयदेखि चाहिँ मैले ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण साँच्चीकै नै फरक भयो र उहाँहरूप्रतिको सम्मान अझ बढ्यो। त्यो कारण के भन्दाखेरि एक घन्टाको लागि भलिन्टियरको काम गरेको थियो, एक घन्टा सडकमा महसुस हुँदो रहेछ, यी सबै कुराहरू महसुस गर्ने पनि मौका पाएँ। र त्यो ट्राफिक अवेरनेस प्रोग्राममा सम्भवतः म आफै संलग्न नभएको भए, भलिन्टियर भएर काम नगरेको भए यो कुरा फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाइँदैन थियो होला। र त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न नपाउँदाखेरि धेरै कुराहरू सिक्न पनि पाइँदैन थियो होला। त्यसकारण पनि हामीले यो अवेरनेस प्रोग्रामलाई काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे, हामीले हरेक शुक्रबार किताब रहित शुक्रबार भनेर हामीले विभिन्न तालिमहरू दिइरहेका छौँ, स्किलफुल प्रोग्रामहरू गरिरहेका छौँ, जसमध्ये भने ट्राफिक प्रहरीसँग नै हामीले सहकार्य गरेर बालबालिकाहरू, विद्यार्थीहरूलाई ट्राफिक अवेरनेस प्रोग्राम पनि गरिरहेका छौँ। र यो कार्यक्रमबाट धेरैभन्दा धेरै विद्यार्थीहरूले ट्राफिक अवेरनेसका कुरा आफूले मात्र सिक्नु भएन, विद्यार्थीले त्यही सिकेको कुरा आफ्नो घर घरमा पनि सिकाउन थाल्नु भएको छ। त्यो हामी सबैको लागि महत्त्वपूर्ण पाटो हो र यो सप्ताहव्यापी कार्यक्रमको पनि एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको अवेरनेस, जनचेतना नै हो। किनभने सडक दुर्घटना न्यूनीकरण गर्नु र सँगसँगै सवारीको व्यवस्थापन गर्नु यो ट्राफिक प्रहरीको मात्र जिम्मेवारी कदापि होइन, यो हामी सबै नागरिकको जिम्मेवारी हो, चाहे बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म र सबै क्षेत्रका नागरिकहरूको यो साझा जिम्मेवारीका रूपमा जब हामीले वहन गर्छौँ त्यसपछि मात्र सडक दुर्घटना हामीले न्यूनीकरण गर्ने जुन नारा लिएका छौँ र परिकल्पना गरेका छौँ त्यो पुरा हुनेछ। मैले एउटा डेटा पनि भेटाएको थिएँ, सन् 2030सम्म नेपालले चाहिँ फ्याटल क्र्यासलाई 50% सम्म घटाउने भनेर नेपालले सिग्नेचर गरेको छ। तर त्यो सिग्नेचर गरेको अनुसार फ्याटल क्र्यास चाहिँ कम भएको छ कि छैन भनेर धेरै वर्षको हेर्नु पर्दैन, 2 वर्षको मात्र हेऱ्यो भने पनि त्यो तथ्याङ्कले धेरै कुरा बोल्छ। आर्थिक वर्ष 2080-81मा सडक दुर्घटनाको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या 2369 रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82को सङ्ख्या हेर्ने हो भने सडक दुर्घटनाका कारण नै मृत्यु हुनेको सङ्ख्या 2369बाट बढेर 2546 रहेको छ। जबकि हामीले फ्याटल क्र्यासलाई 50% घटाउनेछौँ 2030सम्म भनेर अग्रिमेन्ट साइन गरेका छौँ। यद्यपि तथ्याङ्कले भने हामी फरक बाटोमा लागिरहेका छौँ भन्ने कुरा पनि देखाउँछ र त्यसकारण पनि यो दुर्घटना बढ्दै गइरहेको छ। यसलाई घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबैजना राइडर सँगसँगै पेडेस्ट्रियन, हामी सबैजना जिम्मेवार हुन उत्तिकै नै जरुरी छ। जब जिम्मेवारी हामीले वहन गर्छौँ र साझा जिम्मेवारी हो है यो सडक दुर्घटना गर्ने घटाउने भनेर जब हामीले यो कुरा महसुस गर्छौँ त्यसपछि मात्र सडक दुर्घटना कमी हुँदै जान्छ जस्तो मलाई आफूलाई पनि लाग्छ। र यो भनिराख्दाखेरि अन्त्यमा एउटा कुरा पनि भन्न चाहन्छु। केही समय अगाडि, धेरै पनि भएको छैन, एक हप्ता 10 दिन जति अगाडि मैले आफूले सोसियल मिडियामा एउटा भिडियो देखेको थिएँ। त्यो चाहिँ के थियो भने रातिको समयमा रेड लाइट बल्छ, ट्राफिक प्रहरीहरू नहुँदाखेरि सडकमा रेड लाइट बल्दाखेरि सबै सवारी साधन चाहिँ कुरेर बस्ने, तर टिप्परहरू चाहिँ त्यो रातो बत्ती टिप्परको लागि हुँदै होइन जस्तो गरी रोड क्रस गरिरहेको भिडियो देखाएको थिएँ। त्यो भिडियो देखिसकेपछि मैले ट्राफिक प्रहरीका केही साथीहरूलाई पनि मैले त्यो भिडियो पनि पठाएँ र त्यो कुरा मैले भिडियोमा मात्र देखिनँ, साँच्चीकै मैले प्रत्यक्षदर्शी पनि भएँ। कोटेश्वर एरियामा एक दिन होइन, दुई दिन होइन, मैले 3 पटक त्यही सेम इन्सिडेन्ट पनि देखेँ र यो कुरा पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु। सवारी साधनको साथीहरू पनि हुनुहुन्छ, सङ्घबाट महासङ्घबाट पनि हुनुहुन्छ। ट्राफिक नियम भनेको सबैजनाको लागि बराबर हो र सबैजनाले त्यो नियम चाहिँ पालना गर्नका लागि एकछिनको केही सेकेन्डको केही मिनटको लागि हतार गरिरहँदाखेरि आफ्नो मात्र होइन अरूको पनि